नमस्ते, फेरि पनि हजुरहरूलाई गोपाल किचनमा स्वागत छ। हजुरहरू सबैलाई माघे सङ्क्रान्तिको अग्रिम शुभकामना भन्दै आज चाहिँ हामी चाकु होइन, सखर होइन, तिलौरी होइन, तिलको लड्डु होइन, स्पेसल चाकुको बदलामा यसपालि चाहिँ खुवाको गुदपाक बनाएर खानुहोला भनेर गुदपाक बनाउने आज तयारीमा छु। यो हाम्रो गुदपाकको लागि चाहिँ सामान अलिक बढी चाहिन्छ। अब त्यही अनुसारको हाम्रो शरीरको लागि चाहिँ धेरै काम गर्छ यो गुदपाकले चाहिँ, किनकि यसमा धेरै थरी यो तागतिलो तागतिलो चिजहरू, औषधिहरू, दुध, घिउ, खुवा हरेक चिज चाहिन्छ। त्यसो भएर यो मैले सबै यहाँ सामान जुटाइसकेको छु। यो खुवा चाहिँ भक्तपुरको खरिपाटीमा बनाएको, अनि हिजो भर्खर बजारमा आएको, अहिले भर्खर मैले किनेर ल्याएको गुदपाकको लागि। एक नम्बरमा यो हाम्रो ताजा ताजा खुवा हेर्नुहोस् त क्या सफा छ, राम्रो खालको खुवा। अब यो अनि त्यसपछि यो दुध भयो, यो हाम्रो घिउ भयो, अनि यहाँ थुप्रै छ, यो चिनी भयो, यो चाहिँ हाम्रो नट ड्राई फ्रुटहरू चाहिँ पिसेर राखेको धुलो भयो, यो चाहिँ नि बत्तिसा भयो, यो लौगाडी भयो, अनि यो चिनी भयो, अनि यो हाम्रो चाहिँ गुँद भयो, यो छोकडा, यो किसमिस, यो काजु, यो मदिसे बदाम, यो चाहिँ पिस्ता, यो एक नम्बरको नरिवल। अनि त्यसमध्येमा यो चाहिँ हाम्रो अब यो भेनिला सेन्ट भयो। यो हजुरहरूलाई मनपर्छ राख्नु भयो भने हुन्छ, मन नपरे नराख्नु भयो भने हुन्छ, भए राखे नि हुन्छ, नभए नराख्ने हुन्छ। यो राख्दा के हुन्छ भनेर सोध्नु होला। यो राख्यो भने चाहिँ हाम्रो चाहिँ चक्लेट खाएको जस्तो गुदपाक चाहिँ एकदम खाइरहँ जस्तो त्यस्तो स्वाद आउँछ, बास्ना पनि मिठो, खाँदा नि स्वाद मिठो दिन्छ, क्याडबरी चक्लेट खाएको जस्तै। मसँग चाहिँ यो भएको भएर थोरै राखिदिउँ भनेर चाहिँ अगाडि राखिदिएको भयो। अब हामी काम सुरु गर्नुतिर लागिहालौँ है त। हामी आगो बालेर बसालिहालौँ न। यो चाहिँ मैले थोरै पानी तताइराखेको चाँडै गर्नुको लागि। मैले 100 ml जति पानी हालेको छु, तातो पानी। त्यसमा चाहिँ हामीले यो चिनी 200 ग्राम चिनीलाई यसरी पहिला अब हामीले यो चिनीमा बनायो भने चाहिँ, चिनीमा चिनी पकाएर गुदपाक बनायो भने चाहिँ हाम्रो पुस्तकारी मिठो खालको पुस्तकारी हुन्छ नि, पुस्तकारीको जस्तो टेस्ट आउँछ, स्वादिलो हुन्छ। यस्तो गर्दाखेरि हामीले यो तेल पानी चिनी र पानी पहिला हाल्नुको सट्टा घिउ नै हालेर पकाए पनि हुन्छ। घिउमा हालेको चाहिँ अलिकति चिल्लो बढी देखिन्छ। यसरी चिनीमा पकायो भने चाहिँ चिल्लो धेरै पनि हुँदैन, अनि खाने बेलामा चाहिँ मिठो खालको पुस्तकारी खाए जस्तो हुन्छ। गुदपाक चाहिँ स्वादिलो हुने भयो। अब हाम्रो यो चास्नी पनि चिनी पनि पग्लिसक्यो। यसलाई यता केही चिनीलाई यहाँ यता सारिदिउँ। चिनी पाक्दै गर्छ। अब यतातिर हामी ड्राई फ्रुटहरू, गुँदहरू सबै यता छुट्टै भुट्दै गरौँ। त्यसो गऱ्यो भने चाहिँ चाँडै हुन्छ। ल आउनुहोस्, अब हामी घिउ कतिको तात्यो। ल घिउ पनि राम्रोसँग तातिसकेको छ। अब हाम्रो यो चाहिँ घिउ चाहिँ मजाले तातिसकेको छ। अनि आगोलाई नर्मलमा ल्याउने। अब यो गुँद पहिला भुट्ने। गुँद चाहिँ किन पहिला भुट्ने भने अब धेरै यो घिउ हुन्छ, त्यस भएर सजिलो हुन्छ भनेर। अरे एक नम्बर का हात दिखाया जब कहे के जयकारी, अरे एक नम्बर का हात दिखाया जब कहे के जयकारी। हामीले यसरी गुँड भुट्ने बेलामा चाहिँ यो थुप्रो एकैचोटि हाल्नु हुँदैन, ढिक्का ढिक्का हुन्छ। अनि यसरी थोरै थोरै हाल्यो भने यसरी सबै यो सबै मोतीको दाना जस्तै सबै छुट्टिन्छ नरिवलको। अब एक नम्बरको काम त गयो।
नम्बर 2 है और निराला, जेब हो गए खाली। अरे 2 नम्बर है और निराला, जेब हो गए खाली। यो खाली भनेको चाहिँ के भन्दाखेरि नरिवल चाहिँ घिउमा हालेर यहाँ नरिवल राखिराखेको कचौरा चाहिँ खाली भयो भनेर भनेको। नम्बर 3 का चमत्कार देखो और हो गए निराली। यो चाहिँ छोकडा यसरी पालैसँग भुट्ने सबै मजासँग। और आ गए नम्बर 4। यो नम्बर 4 को गीत चाहिँ मैले बिर्सेँ। नम्बर 4 का चमत्कार देखो, काजु हो गया गो खैरो। पाँचवा नम्बर जुलुमका दुश्मन। अब यो पाँचवा नम्बर जुलुमका दुश्मन भनेको चाहिँ हामीले यसरी यो किसमिसलाई भुटेर मजाले यो गुदपाकमा हालेर खाएपछि शरीरमा भएको रोग जति हराउँछ भन्ने कुरा हो। यो छठा देशका यो छठाको पालो भयो, छैटौँको पालो भनौँ न। ल अब यो सातवा नम्बर भयो। यो सबै यसरी मजाले भुट्ने भइहाल्यो। यता गोद पनि भुट्यो, यो मसलाहरू पनि सबै भुटिसक्यो। यसरी भुटेर गुदपाकमा राख्नु एकदम मिठो हुन्छ। अब हाम्रो चास्नी पनि यो करिब करिब भयो। ल हेर्नुहोस् त, अलिकति यो चाहिँ बाक्लो गर्नुपर्ने हुन्छ। पातलोमा चाहिँ यो फेरि गुदपाक धेरै बेर लाग्छ पाक्नलाई। त्यसो भएर यो चिनी चाहिँ मजाले बाक्लो बनाउनु पर्छ। अब हेर्नुहोस् त, चास्नी यसरी मजाले यसरी बाक्लो गरी पकाउने। यसरी हेर्नु त, यो लाखमरी पकाउने बेलालाई भन्दा, लाखमरी डुबाउनलाई भन्दा नि बाक्लो गरेर पकाउने यसरी। यो हाम्रो चाहिँ के भन्छ तिलौरी बनाउने बेलाको जस्तो चास्नी पकाउनु पर्छ। अब पालो आयो खुवा। खुवालाई चाहिँ यसरी मसिनो गरेर हालिदिने, किनकि यो चाँडै पग्लियोस् भनेर। खुवा चाहिँ 1 किलो ल्याएको भयो। अनि अरू चाहिँ यो सबै सामानहरू 25-25 ग्रामको दरले ल्याएको छु। अब हामीले चाहिँ ल हेर्नु यहाँ यो घिउमा भन्दा पनि यसरी चिनी बाक्लो गरेर पकाएर यसरी खुवा हाल्यो भने चाहिँ चाँडै पग्लिन्छ, चाँडै पनि पग्लिन्छ। अनि यो गुदपाक पनि घिउमा पकाएको भन्दा बनाएको भन्दा पनि चाँडै पनि पाक्छ फेरि, किनकि यो चिनीले चाहिँ चाँडै पकाउँछ। अब जस्तै हाम्रो चाहिँ चिनी उमालेको चिनीको झोलले उम्लेको पानीले भन्दा पनि त्यो उम्लेको चिनीले चाहिँ धेरै त्यो पोल्छ, धेरै छाला चाहिँ फोका उठ्ने हुन्छ। यो चिनीको चाहिँ त्यस्तो पावर बढी हुन्छ। त्यसो भएर चिनीमा पकाएको गुदपाक चाहिँ चाँडै नै पाक्छ। यो चाँडै पाक्ने मात्रै हो र भने यो त एकदम मिठो पनि हुने क्या, फेरि खाइरहनु जस्तो टेस्ट हुन्छ चिनीमा पकाएको चाहिँ। घिउमा पकाएको चाहिँ अलिकति घाँटी खसखस गर्ने त्यस्तो हुन्छ, अलिक टाइम पनि लाग्छ, त्यति स्वादिलो पनि हुँदैन। चिनीमा पकाएको चाहिँ एकदमै मिठो, पुष्टकारी जस्तै मिठो हुन्छ स्वाद। अब हाम्रो यो खुवा पनि करिब करिब पाक्यो भन्नु पऱ्यो। हेर्नुहोस् त, हाम्रो हलुवाको जस्तै यो खुवा पाकेपछि यसरी ठाउँ छोड्दै जान्छ, यो कराईमा यही टाँसिन छोड्छ। यसलाई चाहिँ यसरी घुमाई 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 चलाउने। यो चाहिँ अब ठुल्ठुलो चुलोहरूमा भए त घुमाउने कुरा भएन। यो अब हाम्रो घरको चुलो भएर चाहिँ यसरी कराई फनफनी बेला बेलामा यताको उता उताको यता पारेर चलायो भने बराबरी हुन्छ। खुवा पाक्यो, अब रातो हुनु मात्रै बाँकी। अब हाम्रो चाहिँ यो खुवा मजासँग पाक्दैछ। अब रातो रातो हुँदै आइसक्यो भन्नु पर्यो। हेर्नुहोस् त, चिनीले चाहिँ यति चाँडै रातो बनाउँछ कि यही फर्काउँदै गए अनि रातो रातो हुँदै आउँछ। रातो रातो हुन सुरु भयो। अनि चाहिँ यो हामीले चाँडचाँडै गर्नु पर्यो। कि हामीले यो कम्तीमा 15 मिनट पकाइसकेका छौँ। यो 15 मिनटमा यतिको भयो। हामीले यसलाई चाहिँ यो 1 किलो खुवाको गुदपाक बनाउनलाई झन्डै झन्डै आधा घन्टा 45 मिनट त्यस्तै त्यस्तै लाग्छ। ल अब चाहिँ टाइम लाग्दैन, रातो रातो हुँदै आयो नि त। ऊ यसरी घिउ छोड्दै आउँछ। यो खुवाको घिउ चाहिँ निस्किन्छ यसरी पाक्दै आएपछि। जब हामीले चाहिँ तरकारी पकाउने बेलामा मसला भुटेपछि मसला पाकेपछि चाहिँ हाम्रो चिल्लो तेलहरू माथि माथि आउँछ नि, यो पनि त्यस्तै हो। यो खुवा पाक्दै जान्छ अनि खुवामा भएको घिउ चाहिँ निस्किँदै जान्छ यसरी। अनि चाँडै चाँडै रातो हुन्छ यो। ल आउनुहोस्, अब हुन हुन आँट्यो। अब 1-2 मिनट मात्रै हो। हाम्रो यो हलुवाको जस्तो कलर आइसकेको छ। यस्तो खैरो कलर आइसकेपछि पालो आयो हाम्रो चाहिँ। अब हामीले कतिको रातो बनाउने, योभन्दा रातो मनपर्छ कि यतिको भए पनि हुन्छ कि, यो अब आफ्नो इच्छामा भर पर्छ। यो चाहिँ पाकिसक्यो। अब हामीले चाहिँ यहाँ अब तपाईँहरूको यतिको कलर मनपर्छ भने सबै यहाँ हाले पनि भयो। यसलाई हल्का अर्को खैरो कलर चाहिँ बढाउने हो भने चाहिँ 2 मिनट अर्को पकाए पनि हुन्छ, होइन भने यो चाहिँ पाकिसक्यो। ल हेर्नु त यहाँ यी घिउहरू ठुल्ठुलो निस्किसक्यो। यो खुवा पनि पाकिसक्यो। अब यो हामीले चाहिँ यो लवङ्गारी बत्तिसाहरू नराख्ने हो भने यसमा अलिकति घोटे पनि हुन्छ, अलिकति रातो खैरोपन बढाए पनि हुन्छ। होइन भने अब लवङ्गारी बत्तिसा राख्ने हो भने चाहिँ यत्तिकै कलर भए पनि भइहाल्यो। धेरै कालो पनि हेर्दै नराम्रो हुन्छ। खाँदा मिठो र हेर्दा राम्रो पनि भयो भने चाहिँ जसको पनि मन लोभिने भयो, होइन र? हो नि। ल अब यो चाहिँ भयो। अब हामी अब पालो आयो यो दुधको। दुध यसरी मजाले राखिदिने। अब हाम्रो यो दुध हालेर दुध पनि पाकिसक्यो भन्नु पर्यो। यसरी यो पनि ठाउँ छोड्दै जान्छ यसरी। ल हेर्नुहोस् त, अब पालो आयो। आगो सानो गरिदिने। यो हाम्रो चाहिँ यो ड्राई फ्रुटको चाहिँ धुलो भयो। अनि त्यहाँबाट चाहिँ यो हाम्रो बत्तिसा मसला हाल्दै जान्छौँ अनि यसको यो कलर पनि चेन्ज हुँदै जान्छ भन्नु पर्यो। अनि पालो आयो यो लवङ्गारीको। अब हामीले यो गुदपाक बनाउने बेलामा चाहिँ यो लवङ्गारी बत्तिसा दायाँ बायाँ नराखे पनि हुन्छ, तर यो मसँग अलिकति भएको भएर अब जाडो महिनामा यो औषधिहरू मिलाएर खायो भने चाहिँ हाम्रो शरीरको लागि राम्रो हुन्छ भनेर मैले थोरै थोरै ल्याएको। अनि यो चाहिँ हाम्रो गुँद भयो। गुँद चाहिँ बाँकी राख्ने आधी जति, सजाउनलाई माथिबाट राख्नलाई पनि अलिकति राख्ने, अनि अलिकति चाहिँ यहाँ मिसाइदिने। अनि यो मसला पनि यस्तै गरी आधी मिसाउने, आधी चाहिँ सजाउलाई राख्ने, सजाउनको लागि यसरी मजाले चलाउने।
यो गुँद यसरी पहिला हाल्यो भने चाहिँ गुँदले मजासँग यसलाई चाहिँ टाइट बनाउँछ। पुरा सबै नहाल्ने, आधी राख्ने, आधी यसमा हालेर चलाउने। अनि यो आगोलाई फेरि बढाइदिने, अनि फेरि चलाइदिने एकछिन मजाले। हाम्रो गुडपाक चाहिँ पाकिसकेको छ। यसरी सबै यो भाँडामा टाँसिन छोड्छ। अनि यो चाहिँ पाक्छ, यो पाकेको सरह भयो। यसरी फक फक फुल्दै आउँछ। यो चाहिँ पाकेको सङ्केत दिएको भयो। अब हाम्रो यो गुडपाक पनि पाक्यो, हेर्नु त सबै यो टाँसिन छोड्यो, अलिअलि फुल्दै पनि आउँछ यसरी पाकेपछि। अब गुडपाकलाई सजाउनेतिर लागौँ। तिममा हामीले चाहिँ यो भेनिला एसेन्स धेरै होइन, यसरी 2-3 थोपा हालिदिने तुरुक्क लाएर। यो चाहिँ एकदम मिठो पनि बास्ना आउँछ। खाने बेलामा नि क्याडबरी चक्लेट खाएको जस्तै हुन्छ गुडपाक। यो राखेर गुडपाक बनायो भने फेरि हरहरी बास्ना आउँछ कि, फेरि घरभरि बास्ना आउने। लाउनुहोस्, यो पनि भयो। अब हाम्रो चाहिँ गुडपाक सजाउँ है त। ल, यसरी अलिकति तेल अथवा घिउ लाउने, यसरी थालमा होस् किस्तीमा होस्, यसरी अब जेमा राखे पनि अलिअलि यसरी तेल लगाइदियो भने चाहिँ टाँसिँदैन। आजको मेरो यो गुडपाक हजुरहरू धेरै जसोले भन्नुभएको थियो गुडपाक पनि बनाएर देखाउनु न भनेर भन्नुभएको थियो। गुडपाक चाहिँ हाम्रो जाडो महिनालाई चाहिँ हाम्रो शरीरको लागि एकदमै राम्रो हुन्छ। जिउ अब जो कोही पनि हामी छोरा मान्छेलाई भन्दा पनि छोरी मान्छेको शरीरलाई चाहिँ एकदमै राम्रो गर्छ यो गुडपाकले, किनकि हाम्रो यो लौङ्गारी, बत्तिसा, गुँद, यो अब ड्राई फ्रुटहरू धेरै भएको भएर छोरी मान्छेको शरीरको लागि चाहिँ एकदमै लाभदायक हो यो। गुडपाकमा चाहिँ अब यो लौङ्गारी बत्तिसा चाहिँ राख्न जरुरी छैन, तैपनि यो गुडपाक बनाएको बेलामा चाहिँ राखिदिइहालौँ भनेर मात्रै राखेको हो। गुडपाकलाई चाहिँ खासै जरुरी छैन। हामीले सुत्केरी मसलाको लागि चाहिँ यो हाम्रो लौङ्गारी, बत्तिसा, गुँद यो चाहिँ चाहिने नै भयो। अब हाम्रो यो सुत्केरी मसला पनि यो सहरतिर फरक तरिकाले बनाउँछ, हाम्रो गाउँघरमा फरक फरक तरिकाले बनाउँछ। गाउँघरमा चाहिँ हाम्रो दुधमा चाहिँ सबै मरमसला पकाएर बनाउने भयो। अब यहाँ सहरमा चाहिँ यसरी खुवामा औषधिहरू हालेर यस्तो यो काजु किसमिस हालेर, लौङ्गारी बत्तिसा हालेर यो सुत्केरी मसला बनाउँछ काठमाडौँ, यो भक्तपुर, पाटन, अब यो जे होस् सहरतिर भनौँ न। गाउँघरमा त अब यो सबै कुरा पाउँदैन नि त। त्यसो भएर गाउँघरमा भएको दुधहरूमा अब हाम्रो पहाडी नेपाली आयुर्वेदिक भनौँ कि अब के भन्छ औषधिहरू, पुरानो औषधिहरू मिसाएर सौँ चौँ दायाँ बायाँ अग्रम बग्रम हालेर बनाउने भयो। यो चाहिँ सहरको तरिका भयो, गाउँको तरिका चाहिँ अर्कै तरिका भयो। आजको मेरो गुडपाकको रेसिपी चाहिँ हजुरहरूलाई पक्कै पनि मनपर्नेछ भन्दै आजलाई यति नै हो। अर्को पालि चाहिँ नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छु भन्दै आजलाई नमस्ते, थौंयात बाय्, न्हाय्कनं तापालाय् सुभाय्।